लु आदाङबा आदाङमासे खेप्सामो ओबा।
Henangge okpa go?
Atin hatneng kusing menitun hekeng oktangba.
यदि तपाईँ नेकपा एमालेका सांसदहरूसँग अलिकति पनि लाज छ भने यो लाज शरमलाई बोल्ने हो, आज बोल्ने होइन कि अब काटाकाट सुरु हुन्छ यहाँ। यो प्रदेशमा काटाकाट लिम्बूले मात्रै काटाकाट गरेन, अब मैथिली भाषाभाषीहरूले पनि गर्नेछ। अब यो मैथिली भाषालाई, लिम्बू भाषालाई यो शब्द होइन, यो यहाँ होइन, यो शब्दले हुँदैन।
मैले अनुरोध गरेँ, मैले अनुरोध गरेँ, मैले अनुरोध गरेँ।
म तपाईँलाई भन्छु, यो यदि तपाईँहरूले होइन झगडा गर्ने हो हामीले, तपाईँ संसदमा झगडा गर्ने मात्रै होइन। अनि म यहाँ आउन चाहन्छु के तपाईँको यो कोशी प्रदेश हो होइन, बोल्ने है बोल्नुपर्छ। झगडा गर्ने मात्रै होइन। नेपाल कम्युनिस्ट पार्टी एमाले अनि यस किसिमको कुरा होइन,
कि आज लिम्बू र मैथिली भाषीको चाहिँ यो मसौदा ऐन विधेयक पास भइसके पछाडि।
म यो प्रदेश सरकारलाई त्यो आग्रह गर्न चाहन्छु र यो विधेयक, यो भाषा विधेयक चाहिँ यही हिउँदे अधिवेशनमा पेश गरियोस्, यसलाई पारित गरेर कार्यान्वयन गरियोस्, होइन भने हामी यहाँ विराटनगर मन्त्रालय घेर्न आउँछौँ। यो कुरा एक राख्नुहोस्। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। आज कोशी प्रदेश सरकारी कामकाजको भाषा विधेयक 2081 सम्बन्धी अन्तर्क्रिया कार्यक्रमका सभा अध्यक्ष तथा माननीय गोपाल ठाकुरज्यू, यसै गरी आजको प्रमुख अतिथि माननीय मुख्यमन्त्री हिक्मत कार्कीज्यू, सम्पूर्ण मन्त्रीज्यूहरू, सम्पूर्ण माननीय ज्यूहरू, यसै गरी भाषाविद ज्यूहरू र भाषा आयोगबाट उपस्थित हुनुभएका सम्पूर्ण यहाँहरूमा म हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम भाषा आयोगले यस प्रकारको आयोजना गरेर कोशी प्रदेशमा महत्त्वपूर्ण यो भेला अन्तर्क्रियाको लागि गरिदिनु भएको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र म केही यस सन्दर्भमा सरकारी कामकाज प्रदेशको भाषा सम्बन्धमा आफ्नो भनाइ राख्न चाहन्छु। यो भाषा आयोगले योभन्दा अगाडि नै 2070-78 आर्थिक वर्षमै यस प्रदेश नम्बर 1 मा लिम्बू र मैथिली भाषा सरकारी कामकाजको भाषामा प्रतिवेदन प्रस्तुत गरेको थियो र त्यो बेला नै हामीले आर्थिक वर्ष 78-79 र 79-80 दुईटै आर्थिक वर्षमा यस सरकारी कामकाजको भाषा सम्बन्धमा पर्यटन तथा संस्कृति मन्त्रालय म आफूले सम्हाल्दाखेरि विभिन्न यस भाषा सम्बन्धीको कामहरू अगाडि बढाइएको छ, जसमा भाषा आयोगले दिएको प्रतिवेदनका आधारमा भाषा आयोगको कार्यदल गठन गरेका थियौँ। 2079 6 महिना असोजको दिनमा र त्यस पछाडि भाषा आयोगले पनि विभिन्न मैथिली र लिम्बू भाषामा व्यापक रूपमा चाहिँ एउटा समुदाय समुदाय स्तरमा व्यापक छलफलहरूको कामहरू अगाडि बढाएको थियो र त्यस पछाडि त्यस कार्यदलले चाहिँ एउटा प्रतिवेदन तयार गर्यो र भाषा चाहिँ एउटा विधेयकको एउटा मस्यौदा ड्राफ्टको कामहरू पनि सम्पन्न भयो। त्यसमा प्रदेश पर्यटन तथा संस्कृति मन्त्रालय अन्तर्गतको सम्पूर्ण चाहिँ विज्ञ पक्षहरू बसेर चाहिँ एउटा यो ड्राफ्ट तयार भएको थियो, जुन ड्राफ्ट आज भाषा आयोगले आज हाम्रो सामु प्रस्तुत पनि गर्नुभएको छ। र यो चाहिँ मुख्य गरी विधेयकको रूपमा तयार भइसकेको यो मस्यौदा र मात्रै बाँकी भनेको त्यो विधेयक चाहिँ मन्त्री परिषदमा एउटा निर्णय गर्नु मात्रै बाँकी भएर बसेको थियो र त्यो निर्णय गर्ने बित्तिकै त्यो विधेयक चाहिँ हाम्रो प्रदेश सभामा प्रवेश गर्छ र दर्ता हुन्छ। त्यस पछाडि चाहिँ हाम्रो छलफलको क्रमहरू चाहिँ अगाडि बढ्ने हो। अब अहिले त्यो क्रममा चाहिँ सरकारको हाम्रो भनौँ न कार्य अवधि पनि हेरफेर भयो, पहिलो कार्यकालको समाप्त भयो र दोस्रो कार्यकालको सुरु भइसकेपछि त्यो दोस्रो कार्यकालमा सरकार सम्हाल्दै आउनुहुने जो हाम्रो मन्त्रीज्यूहरू हुनुहुन्थ्यो र त्यो बेलामा चाहिँ यो भनौँ न हाम्रो यो ड्राफ्ट चाहिँ जो थियो विधेयक चाहिँ त्यतिकै अड्केर बसेको र बसेको बसेकै आजसम्म पनि बसिरहेको छ। र यो विधेयक तयार भइसकेको मात्रै चाहिँ मन्त्री परिषदले पास गरेर चाहिँ संसदमा आउनुपर्छ, प्रदेश सभामा आउनुपर्छ। मुख्य मेरो जोड चाहिँ यो हो, किन भन्दाखेरि हाम्रो आर्थिक मामिला तथा योजना मन्त्रालयले पनि त्यसमा चाहिँ सहमति दिइसकेको छ र त्यो सहमति आइसकेको छ। अब मात्रै चाहिँ अब हाम्रो बाँकी रह्यो चाहिँ के अरे मन्त्री परिषदको निर्णय, एउटा निर्णय मात्रै बाँकी छ र त्यो अघि प्रस्तुत गरेको विधेयक चाहिँ प्रदेश सभामा प्रवेश हुन्छ। र त्यो विधेयकमा अघि पनि कुरा आइसकेको छ, यो राष्ट्रभाषा ऐन भनेर यो तर्जुमा भएको छ र यो लागू हामीले यो ऐन पास गरिसकेपछि चाहिँ हामीले यो कार्यविधिलाई अगाडि बढाएर जाँदा चाहिँ भाषा आयोगले सिफारिस गरेको हाम्रो चाहिँ प्रदेशभित्र भएका 109 भाषाहरू मध्येमा पनि सबैलाई त्यहाँ क्रमगत रूपमा राखिएको छ। प्रत्येक पालिका पालिकामा बोल्ने भाषा जस्तो बान्तावा भाषा, चामलिङ भाषा, के अरे त्यस्तै गरेर चाहिँ थारू भाषा र अन्य विभिन्न भाषाहरू त्यहाँनिर राखिएको छ। पालिका पालिकामा पनि यसरी नै आएको छ। चाहिँ पहिला हाम्रो जनगणनामा जे बोलिएको छ त्यसको आधारमा आएको छ। र यो ऐन चाहिँ पास भइसकेपछि चाहिँ तल प्रत्येक पालिकाहरूलाई पनि बाटो खुल्छ र यो ऐन पास भएन भने चाहिँ पालिकाहरूलाई पनि यसले चाहिँ बाटो चाहिँ बन्द हुन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ छिटोभन्दा छिटो सामाजिक विकास मन्त्रीज्यू यहीँ हुनुहुन्छ र अहिले हाम्रो सचिवज्यू पनि नयाँ सरुवा भएर चाहिँ के अरे हाम्रो सामाजिक विकास मन्त्रालयमा आउनु भएकोले गर्दा उहाँ मार्फत चाहिँ धेरै सहज हुन्छ भन्ने लागेको छ। हाम्रो चाहिँ संस्कृति महाशाखामा यो विधेयक रहेको छ र सबै कुराहरूको त्यहाँनिर चाहिँ भनौँ न तोक आदेश हुँदै हुँदै सदर हुँदै आएको छ र यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ ल्याइदिएर प्रदेश सभामा आइपुग्यो भने प्रदेश सभाभित्रै हामी यसलाई छलफल गरेर टुङ्ग्याउँछौँ, यो छलफल गर्छौँ हामी प्रदेश सभाभित्रै। हाम्रो विषय विज्ञहरू हुनुहुन्छ भाषिक यहाँ मैथिली र लिम्बू भाषाका, उहाँहरूलाई पनि त्यही बोलाएर विषयगत समितिमा बोलाएर अरू पनि विज्ञहरूलाई बोलाएर त्यहीँबाट चाहिँ हामी छिटोभन्दा छिटो यो ऐनलाई पास गरौँ र यही चाहिँ हिउँदे अधिवेशनमा यो चाहिँ आउनुपर्छ भनेर म सरकारलाई जोरदार यो कुरा पनि म राख्न चाहन्छु। योभन्दा अगाडि मैले पनि विशेष समयमा पनि मैले छिटोभन्दा छिटो यो चाहिँ सरकारी कामकाज भाषाको जुन चाहिँ यो ऐन चाहिँ आओस् भनेर पनि मैले भनेको थिएँ र पक्कै पनि यही अधिवेशनमा आउनुपर्छ। फेरि पनि मेरो जोरदारसँग मेरो चाहिँ यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। विधेयक तयारी छ, कम्तीमा पनि एउटा मन्त्री परिषदको निर्णयमा चाहिँ यहाँहरूले लगेर पुर्याइदिनुहोस् र त्यसबाट चाहिँ यो चाहिँ सहज हुन्छ र चाहिँ हाम्रो कार्य अगाडि बढ्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
पुष्ट सबैलाई नमस्कार, अभिवादन। म अधिवक्ता सन्जु कुमारी शाह, मैथिली सेवा समितिको केन्द्रीय उपाध्यक्ष र यो भाषा आयोगले जुन आज प्रस्तुत गर्नुभएको मसौदा समितिमा बसेर मैले आदरणीय पूर्व संस्कृति पर्यटन मन्त्री खिमु लिम्बुवाजीको त्यतिखेर मन्त्री हुनुहुन्थ्यो, उहाँ भएको बेलामा हामी चाहिँ त्यसमा चाहिँ म पनि सौभाग्य प्राप्त गरेको थिएँ मसौदा समितिमा बसेर काम गर्नका लागि र त्यसमा मैले अधिकांश म कानुन व्यवसाय भएको कारणले पनि र मैथिली भाषीको विगत 32 वर्षदेखि निरन्तर काम गरिरहेको अवस्थामा पनि त्यसमा सौभाग्य पाएँ। म अधिवक्ता मैले भने मेरो घर विराटनगर 11 र मूलत म उच्च अदालत बारको सदस्य पनि हो र मूलत यहाँ म आदरणीय खिमु लिम्बुवाजीले चाहिँ बोल्नुभएको सम्पूर्ण भनाइमा उहाँको एकबद्धता जाहिर गर्दै मैले दुईटा कुरा राख्न चाहेँ। पहिलो कुरा त के हो भने कि अघि पनि मुख्यमन्त्रीज्यूले बोलेर गइसक्नु भएको छ कि यो प्रदेश कोशी प्रदेशमा 109वटा भाषाभाषीहरू समुदायहरू छन् र अहिले पहिचानको लडाइँ, एउटा भाषाको लडाइँको कारण पनि विभिन्न सामाजिक सद्भावलाई खलल गर्ने एउटा यो पनि महत्त्वपूर्ण हो। र जब राज्यले यो फ्यासिलिटी विभिन्न आयोग र 68-79मै, 78-79मै र यो मसौदा हामीले तयार गरेर दिइसके पछाडि लगभग क्याबिनेटमा इन्डोर्स गरेर यसलाई छलफल गराउनु पर्नेमा 81सम्म आइसक्दा तिनै मसौदा उप पुनः पनि हामीले छलफल गरिरहेछौँ। यो हाम्रो लागि दुर्भाग्य हो। किनभने किन दुर्भाग्य हो भने राज्यको स्रोत साधनलाई हामीले पुनः पनि त्यसैमा फेरि खर्चिरहेको अवस्था हो। फेरि नगर्नुहोस् भन्ने मैले बोले पनि होइन है, गर्नुहोस्, तर जुन कुरामा हामीले व्यापक यहाँको लिम्बू र मधेसी समुदाय र विभिन्न भाषी समुदायहरू बीच पनि यो ड्राफ्टलाई हामीले छलफल गरेका थियौँ, इभन मन्त्रालयमा पनि गरेका थियौँ र यिनै होटलमा पनि गरेका थियौँ। तर पनि फेरि आज यिनै होटलमा माननीयज्यूहरूकै उपस्थितिमा फेरि पनि छलफल भइरहँदाखेरि मलाई के लाग्छ भने सम्पूर्ण प्रदेशका माननीयज्यूहरू यहीँ हुनुहुन्छ र आज ताली बजाएर यो ड्राफ्टलाई क्याबिनेटमा हामी पास गर्छौँ भन्ने यहाँहरूको प्रतिबद्धता खोजिरहेको छु म। आज यसरी मैले बोलिरहनु पर्दा पनि मेरो एउटा के हो भने कि आज लिम्बू र मैथिली भाषीको चाहिँ यो मसौदा ऐन विधेयक पास भइसके पछाडि अन्य समुदायहरूको पनि भाषा संस्कृति जगेर्ना गर्नका निम्ति ती विधेयकहरू बन्छ र अन्य पनि पास हुन्छ। होइन भने सदैव त्यसैमा हामी लागिराख्ने हो भने एक पहिलाका प्रदेश सभाका माननीयज्यूहरू मन्त्रीज्यूहरूले तिनै कुरामा छलफल गर्नुभयो, फेरि फेरि यसैमा छलफल गरिराख्दा मलाई लाग्दैन कि तपाईँहरूले 20औं वर्षमा पनि यो ऐनको रूपमा जनता समक्ष ल्याइदिनुहुन्छ भन्ने। तसर्थ मेरो अनुरोध यहाँहरू समक्ष कि माननीयज्यूहरू सबै यहाँ भएको कारण आजै यसलाई ताली बजाएर क्याबिनेटमा लगेर पास गराइदिनु हुन भन्ने मेरो शुभकामना सहित यहाँहरूलाई मेरो भनाइ यहाँ म धन्यवाद सहित म आफ्नो भनाइलाई यहाँ अन्त गर्दै यहाँहरू बिचबाट बिदा पनि लिने अनुमति चाहन्छु। धन्यवाद, अभिवादन।
हस्, धन्यवाद।
म चाहिँ पान्थरदेखि आएको, म नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभा सदस्य पनि छु। यो विधेयक चाहिँ नेपालमा सबैभन्दा पहिले मलाई जानकारी भएअनुसार 2078 सालमा भाषा आयोगले सिफारिस गर्यो। सातैवटा प्रदेशमा कुन कुन भाषालाई चाहिँ सरकारी कामकाजको भाषा निर्धारण गर्ने भनेर के अरे सिफारिस गरियो। 79 सालमा यहाँ 1 नम्बर प्रदेशमा, म कोशी प्रदेश चाहिँ भन्दिनँ है, माफ गरेर, यो 1 नम्बर प्रदेशमा त्यो बेला 1 नम्बर प्रदेशै थियो। 1 नम्बर प्रदेशमा चाहिँ कार्यान्वयन गरियोस्, विधेयक चाहिँ पास गरेर चाहिँ अगाडि बढाइयोस् भनेर त्यो बेलै मस्यौदा चाहिँ ड्राफ्ट भएको हो। हामी यहीँ विराटनगरमा आएर छलफल गरेर त्यसलाई पारित गरेर हाम्रो तहबाट त्यसलाई चाहिँ फरवर्ड गरिएको हो र सम्बन्धित मन्त्रालयमा त्यो विधेयक चाहिँ थन्केर रह्यो। त्यस पछाडि पहिलो के अरे प्रदेश सभा चाहिँ के अरे अवधि सकिएपछि दोस्रो अहिले के अरे अहिले 3 वर्षको अवधिमा चलिराखेको छ। यो के कारणले रोकिएको छ? हामी पटक पटक विराटनगरमा आएर हामीले चाहिँ प्रतिनिधिमण्डल आएर कुरा राख्दै आएका छौँ र योभन्दा अगाडि हामी अहिले अब विविध कारणहरूले गर्दा पनि यो के अरे हाम्रो पनि के अरे के भन्छ हामीले पनि समय दिन सकेका छैनौँ। तथापि दसैँ पछाडि होला, यो महिना मैले भुलेँ, असोजमा जस्तो लाग्छ, त्यो बेला हामी चाहिँ आएका थियौँ र सामाजिक विकास मन्त्रालय ज्यूलाई हामीले भेटेर कुरा राख्यौँ। यो प्रक्रिया एकदमै ढिलो भयो, यो छिटो गरिदिनु पर्यो भनेर हामीले कुरा राख्यौँ। उहाँले के आश्वासन दिनुभएको थियो भने त्यहाँ पछाडि म लगत्तै तपाईँहरूलाई विज्ञहरूलाई बोलाएर छलफल अगाडि बढाउँछु, यो प्रक्रिया अगाडि बढाउँछु म भनेर आश्वासन दिनुभएको थियो। उहाँ यहीँ हुनुहुन्छ र अहिलेसम्म पनि त्यो प्रक्रिया अघि बढ्यो बढेन। हामी धेरै पटक यहाँ नजिकमा रहनुहुने साथीहरू धेरै पटक धाउनुभयो, उहाँले त्यति साह्रो चासो दिनुभएको जस्तो लाग्दैन भन्ने खालको कुराहरू उहाँहरूले गर्नुभएको छ। अब यो कुरा चाहिँ उहाँले जवाब दिनुपर्छ आज, होइन? हामी सङ्घीयतामा किन गयौँ?
भन्दाखेरि यो देश बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक छ। त्यो बहुलतालाई सम्बोधन गर्नको लागि सङ्घीयतामा गइएको। यहाँ दुई चारजनाको चाहिँ के अरे रोजगारीको लागि मात्रै, तलब भत्ता खानको लागि मात्रै हामी सङ्घीयतामा गएको होइन। त्यसो भएको हुनाले यो संवेदनशीलतालाई र सङ्घीयताको मर्म र भावनालाई, सिद्धान्तलाई बुझेर अगाडि बढ्नु पर्यो। खालि इन्फ्रास्ट्रक्चरमा डाँडा डाँडामा टावर मात्रै बनाउने, डाँडा डाँडामा चाहिँ केबल कार कुदाउने, त्यो खालको मात्रै के अरे इन्फ्रास्ट्रक्चरको निर्माणको लागि मात्रै यो के अरे सङ्घीयतामा मुलुक गएको होइन। तपाईँहरूको काम हामी हेरिरहेका छौँ। तपाईँहरू पालिकाले पनि त्यही काम गर्छ, प्रदेश सरकारले पनि त्यही काम गर्छ, सङ्घ सरकारले पनि त्यही काम गर्ने, त्यो डुप्लिकेसन त्यही इन्फ्रास्ट्रक्चरमा मात्रै ध्यान दिने हो भने यहाँ मौलिकता र के अरे यो सामाजिक सांस्कृतिक सम्पदाहरू दिनदिनै लोप हुँदै के अरे जाने अवस्था छ। र तपाईँहरूले योजना चाहिँ निर्माण गर्दाखेरि, तर्जुमा गर्दाखेरि सामाजिक सांस्कृतिक स्थलहरू, ऐतिहासिक स्थलहरू ध्वस्त बनाउने खालको योजनाहरू पनि आइरहेको छ। तपाईँहरूले के अरे प्रदेश सरकारले योजना सञ्चालन गरेको हाम्रो पानीतर्फको थर्पुमा हाम्रो ऐतिहासिक स्थल त्यो के अरे याङवरक बनेर चाहिँ नि नामै याङवरक हो त्यो के अरे पोखरीको नाम, त्यसलाई ध्वस्त बनाएर स्विमिङ पुल जस्तो बनाउनु भएको छ। हो, यस्ता कुराहरू ख्याल गर्नु पर्यो। र सामाजिक सांस्कृतिक सम्पदाहरूलाई नष्ट गरेर कुन खालको चाहिँ विकास गर्न खोजिएको यो कुरा ख्याल गर्नु पर्यो। कस्तो कहाँनिर के अरे भौतिक संरचना निर्माण गर्ने, कहाँ के गर्ने भन्ने कुराहरू, के अरे ऐतिहासिक पुरातात्विक महत्त्वका वस्तुहरू नष्ट हुन्छ कि हुँदैन भन्ने कुरा पनि ख्याल गर्नु पर्यो। म यो प्रदेश सरकारलाई त्यो आग्रह गर्न चाहन्छु र यो विधेयक, यो भाषा विधेयक चाहिँ यही हिउँदे अधिवेशनमा पेश गरियोस्, यसलाई पारित गरेर कार्यान्वयन गरियोस्, होइन भने हामी यहाँ विराटनगर मन्त्रालय घेर्न आउँछौँ। यो कुरा हेक्का राख्नुहोस्। धन्यवाद।
अब मैथिली भाषाबाट भाषिक संस्थाबाट रामरिजन यादवज्यूलाई म।
धन्यवाद। सबैभन्दा पहिले म भाषा आयोगलाई धन्यवाद दिन चाहन्छु कि आज विराटनगरमा प्रेसरको रूपमा यो कार्यक्रम गरिएको। 2079 साल कार्तिक महिनामा चुनाव सम्पन्न भयो र त्योभन्दा पहिले कोशी या प्रदेश नम्बर 1 मा हाम्रो माननीय खिमु लिम्बूले यो कार्य, यो विधेयक लिइसकेको। अब 2079, 80, 81, 2 वर्ष 4 महिना अहिलेको सरकारले, सांसदहरू हुनुहुन्छ भने पार्टीवाला सांसदहरू जो मुख्यमन्त्री हिक्मत बहादुर कार्कीको समर्थनमा हुनुहुन्छ, सांसदहरू यहाँ जो आउनु भएको छ उहाँहरूलाई म सोध्न चाहन्छु है, यो 2 वर्ष 4 महिनामा तपाईँहरू के के गर्नुहुन्छ? सांसदहरू तपाईँहरू हुनुहुन्छ भने यहाँ आउनु भएको छ भने, होइन भने तपाईँहरू गर्न चाहनुहुन्न भने त्यो पनि यसले भन्नुहोस् कि म गर्दिनँ। अब मुख्यमन्त्रीले 109वटा भाषाको लेप्चा लगाएर जानुभएको छ, उहाँ कुनै पनि हालतमा गर्ने अवस्थामा देखिएन। मुख्यमन्त्रीको भाषाले के बोलिरहेछ भने कि मलाई धेरै ठुलो समस्या हुन्छ कोशी प्रदेशमा, त्यसकारण यो गर्ने अवस्थामा उहाँ हुनुहुन्न, म अहिले दावाको साथ भन्दैछु।
भाषाले त त्यही छ।
त्यो भाषाले पुष्टि गरिरहेको छ। अनि तपाईँ नेकपा एमालेका सांसदहरूसँग अलिकति पनि लाज छ भने यो लाज शरमलाई बोल्ने हो, आज बोल्ने होइन कि अब काटाकाट सुरु हुन्छ यहाँ। यो प्रदेशमा काटाकाट लिम्बूले मात्रै काटाकाट गरेन, अब मैथिली भाषाभाषीहरूले पनि गर्नेछ। त्यसकारण अब यो मैथिली भाषालाई, लिम्बू भाषालाई शब्द होइन, यो यहाँ होइन, यो शब्द हुँदैन।
मैले अनुरोध गरेँ, मैले अनुरोध गरेँ,
म तपाईँलाई भन्छु, यो अनि तपाईँहरूले होइन झगडा गर्ने हो हामीले, तपाईँ संसदमा झगडा गर्ने मात्रै होइन। अनि म यहाँ आएर जान्छु के तपाईँको यो मन्त्रीहरू
रमेश दाई, यो सदन हो, माननीयहरू उफ्रिने हो र बस्ने हो नि आफ्नो ठाउँमा, होइन र? के हो यो? त्यही त, के हो यो? के
अनि कार्यक्रम भयो भने
यहाँ आयोजकहरूले के यो माननीयहरू बस्नु आफ्नो ठाउँमा यार, के हो सदन हो यो? माननीयहरू उभिएर उफ्रेर कराउनु पर्ने हो, सदन हो यो? माननीयहरू बस्नु पर्दैन के हो? माननीयहरू
यहाँहरूलाई विशेष अनुरोध छ, जे कुरो राख्ने भए पनि शिष्ट भाषामा राखिदिनुहोस् प्लिज, र शान्त भएर बसिदिनु होला।
के माननीयहरू बस्नुहोस्, तपाईँहरूको सदन होइन, बस्नुहोस् बस्नुहोस्, छलफल गर्नु पाइँदैन। के हो यो तपाईँहरूको यहाँ? बस्नुहोस्, सदन हो, सदनमा तपाईँहरू बोल्नु हो कि यहाँ बस्नु हो? बस्नुहोस् बस्नुहोस्, बोल्ने त्यस्तो हुन्छ? होइन, म हेरिरहेको छु यार, छक्कै पर्छ। होइन, माननीयहरू बस्नुहोस् बस्नुहोस्,
होइन, म विद्वान केही पनि होइन, म प्राध्यापक केही पनि होइन, म पत्रकार केही पनि होइन, म एउटा रामविजन यादव हो, म मैथिली भाषी हो, अरू केही पनि होइन। म मेरो विद्वता घरमा जाओस्, मेरो सही कुरा घरमा जाओस्। यो देशमा
त्यसो भए रामविजन यादव बोल्दै गर्दाखेरि चाहिँ माननीय
यो मुख्यमन्त्रीले जाने अनि कुरा नगर्ने।
उफ्रिनु पर्ने यार, सदन हो यो कुनै यहाँ? माइक बस्छ यहाँ। होइन, अब माइक खै, माइक उहाँलाई बोल्नु दिनुहोस् न, किन रोकेको यार?
केवल मैथिली मात्रै होइन, लिम्बू मात्रै होइन, हामीहरूले एकजना मात्रै वक्ता भएको लुम्फुङ भाषाको पनि संरक्षण, सम्वर्धन र विकास हुनुपर्छ भन्ने मर्मबाट नै हामीहरू प्रेरित भएर अगाडि बढिरहेको सन्दर्भमा यसरी कोही पनि कसैलाई पनि हामीहरूले आक्षेप लगाएर कुरा गर्दैनौँ, कसैलाई आक्षेप लगाएर यो समाधान निस्किँदैन। हामीहरू सबै एकजुट भएर गऱ्यौँ भने मात्रै यो कुनै पनि काम सफल हुन सक्छ। अगाडि बढौँ। जसले हात उठाउनु भएको छ उहाँलाई माइक दिनु।
धन्यवाद। भाषा आयोग काठमाडौँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। सामाजिक विकास मन्त्रालयबाट कोशी प्रदेशबाट यस्तो सराहनीय काज भएको हुनाले सम्पूर्ण मान्यज्यूहरूमा हामी धेरै धेरै आभार प्रकट गर्दछौँ। आज धेरै गर्वको कुरा छ, धेरै ऐतिहासिक कुरा आइरहेको छ। आज यो कुराले गर्दाखेरि एकदम गौरवान्वित छु। हामी लामो समयदेखि, म वसुन्धरा झा, विगत 15 वर्षदेखि भाषा कलाको क्षेत्रमा कोशी प्रदेश स्तरीयमा विभिन्न क्षेत्रमा हामीले निरन्तर रूपमा काम गरिरहेका र 15 वर्षदेखि आइरहेका छौँ। आज हामीलाई धेरै खुसी लागेको छ। आज हामी महिलाको क्षेत्रमा पनि हामीले प्राय प्राय प्रत्येक प्रदेश स्तरीय काम गरिरहेको छ। आज यति गर्वान्वित खुसी हुन्छौँ कि कोशी प्रदेशमा सम्मान्यज्यूहरू, मान्यज्यूहरू आएर हाम्रो मैथिली भाषा र लिम्बू भाषाको कुरा उठाउनु भएको एउटा गर्व महसुस गरेका छौँ र यसलाई हामी आभार प्रकट गर्दछौँ र यसलाई हामीलाई सकारात्मक भावनाले लिएर जानुपर्छ। यो भाषाले हामीले लागू भयो भने अन्य भाषाहरूमा पनि आज अगाडि बढ्नेछ भनेर हामी गर्व महसुस गर्दछौँ। उहाँलाई को जति मैथिली भाषी र विभिन्न भाषीहरू हामी जो छौँ, बहुजाति बहुभाषी धर्म संस्कृतिको एउटा गाथा हो हाम्रो नेपाल राष्ट्रिय भूगोल। अनि उहाँ सबै आज गर्व महसुस गरिरहेको छ। यानि उहाँ सबै भाषाको क्षेत्रमा हामीले मैथिली भाषाको पढाइ गरेर क्षेत्रमा काम गर्दै आइरहेका अपन विराटनगर परोपकार समाजले सम्पूर्ण मिथिला क्षेत्रवासी हामीले आभार प्रकट गर्न चाहन्छौँ हजुरहरूलाई। अनि यो चाहिँ आज हामी दुई शब्द यहाँ बोल्न आएकोमा र यहाँसम्म हजुरसम्म चिनाएकोमा भाषा आयोगलाई, सामाजिक विकास मन्त्री विराटनगर मोरङ कोशी प्रदेशलाई धन्यवाद ज्ञापन चाहन्छौँ। धन्यवाद। जय मिथिला, जय मैथिली, जय जानकी।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।